पटक यो कपडा बैंकमा कपडा प्रदान गर्नुभएकोमा बेनी नगरपालिका वडा नम्बर 7 निवासी धनञ्जय कुमार श्रेष्ठज्यूलाई म हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। हामीले स्वदेशमा तथा विदेशमा र स्वदेशमा पनि पोखरा र काठमाडौँमा रहनुभएका यी म्याग्दी जिल्ला बेनी बजारका इष्टमित्र आफन्तजनहरूलाई पनि हामीले सहयोग गरेका छौँ भने यो कपडा बैंकमा सक्नेले दिनुहोस्, नसक्नेले लैजानुहोस् भन्ने मूल नाराका साथ यो कपडा सङ्कलन गर्दाखेरि कपडा लगाउन, ओछ्याउन, ओढ्न, जुत्ता मोजा लगाउन मिल्ने हुनुपर्दछ। कपडा बच्चादेखि वृद्धसम्मको लागि स्वीकार्य हुनेछ। बैंकमा सङ्कलन गर्ने कपडा सफा हुनुपर्दछ। कपडा सङ्कलन संस्थागत तथा व्यक्तिगत रूपमा गरिनुका साथै अभिलेख राखिनेछ। वितरण कक्षमा ह्याङ्गर, संस्था वा व्यक्तिको नाम उल्लेख गरी 10,000 भन्दा बढीको कपडा दिनेहरूको ह्याङ्गरमा हामी नामावली राख्नेछौँ भने वितरण गर्दा कपडा आवश्यक पर्ने व्यक्ति स्वयं उपस्थित हुनुपर्नेछ। मौसम अनुसारको कपडा प्रदान गरिनेछ। कपडा लैजाने व्यक्तिले अभिलेख दुरुस्त राखिनेछ, तर लैजाने मान्छेको फोटो खिचेर हामीले सामाजिक सञ्जालमा राखिने छैन, तर अभिलेख हामी चुस्त दुरुस्त रूपमा राख्नेछौँ। लगाउने कपडा एक व्यक्तिले गर्मी सिजनमा 2 जोड र बाक्लो कपडा 1 जोड गरेर हामी प्रदान गर्नेछौँ भने यो हामीले यो हलको तल यो ठुलो हलमा दुई साइडमा बच्चाको र पाको मान्छेको ह्याङ्गर राखेर साइज मिल्ने, रङ मिल्ने र उसलाई मनपर्ने खालका यस्ता कपडाहरू, जस्तै आज हाम्रो के अरे धनञ्जयजीले दिएको जस्तै यस्ता खालका कपडाहरू रङ पनि मन पर्नु पर्यो र साइज पनि मन पर्ने खालका कपडाहरू हामीले ग्रहण गर्नेछौँ र यसलाई हामीले व्यवस्थित रूपमा प्रदान गर्नेछौँ। बेनी बजारमा रहेका सरकारी गैर सरकारी संस्थाहरू र त्यसै गरी अन्य यो स्थानीय टोल विकास संस्थाहरूलाई हामी पत्रचार गर्ने तयारीमा छौँ। हामीलाई आशा छ यो हुनेले दिने र विपन्न परिवारले लैजाने वातावरण एकदम राम्रोसँग सम्पन्न गर्नेछौँ।
यो भर्खरै मात्र निर्वाचित जनप्रतिनिधिहरूले जुन कपडा बैंकको कन्सेप्ट ल्याउनु भयो, एउटा वडावासीको हैसियतले यसलाई सहयोग भन्दा पनि ऐक्यबद्धता पनि हो यो है, सहयोग मात्रै होइन। र पक्कै पनि कतिपय लुगाहरू जो हाम्रो घरमा हुन्छ त्यो हामीलाई व्यवहारिक रूपमा अहिले उपयुक्त हुँदैन, तर नयाँ हुन्छन्, हामीलाई प्रयोगमा हुँदैन भनौँ न, त्यसलाई पुनर्प्रयोग गर्न सकिन्छ। त्यसको लागि यस वडाले गरेको यो काम एकदमै सराहनीय छ र यसले पक्कै पनि हाम्रो वडावासी बाहेक नगरपालिका वा छरछिमेकका अन्य सामान्य सर्वसाधारणहरू पनि लाभान्वित हुन सक्छन् भन्ने अभिप्रायले हामीले सहयोग गरेका हौँ। मलाई विश्वास छ यो वडाको यो प्रयासमा सबैजनाले हातौमालो गर्नुहुनेछ। यसो गर्दा तैँले चाहिँ ट्याक्कै एउटा काम फिनिसिङ गरिहाल कि।